हेलो साथीहरू, के छ तपाईहरूको हालखबर? आशा छ तपाईहरू सबै सन्चै हुनुहुन्छ होला। र आज म तपाईहरूलाई एउटा स्टोरी सुनाउन गइरहेको छु र स्टोरीको नाम रहेको छ अन्धविश्वासको खेल। एउटा गाउँमा एकजना मान्छे बस्दथे र उनी सधैँ आफ्नो राशिफल पत्रिकामा हेर्ने गर्दथे र सधैँझैँ एक दिन पनि उनले आफ्नो राशिफल पत्रिकामा हेरे र लेखिएको थियो, वाहन दुर्घटनाको सम्भावना छ। र वाहनको नाममा उनीसँग एउटा साइकल मात्र थियो र उनले निश्चय गरे कि उनले आज साइकल छुने समेत छैनन्। र छुट्टीको दिन थियो, उनी घरमै थिए र उनको पत्नीले बजारबाट केही सामान ल्याउन भनिन् र उनले साइकल नलिएर गए, हिँडेरै गए बजार। र हिँडेर बजारबाट आउँदा उनको छोरालाई पखाला लागेको थियो र बजारबाट आउने बित्तिकै उनले डाक्टरलाई बोलाए र डाक्टरले भने, यो औषधि र जीवनजल लिएर आउनुहोला। र जीवनजल र औषधि बजारमा गएर औषधि दोकानबाट लिएर आउनुपर्ने थियो। र पत्नीले भनिन्, साइकल लिएर जानुस्, छिटो छिटो यो औषधि र जीवनजल लिएर आउनुस्। तर व्यक्ति साइकल नलगेर ऊ हिँडेरै गयो बजार र भविष्यफल पढेकै कारण उसले औषधि र जीवनजल ल्याउन ढिलो गर्यो र बच्चा पानीको अभावमा आफ्नो जीवन छोड्यो। र जब व्यक्ति घरमा ढिलो गएर पुग्छ, उसले आफ्नो बच्चालाई संसार छोडेको देख्यो र ऊ बेहोस भयो। उसले भविष्यफल यानि कि राशिफल अनुसार चलेकै कारणले उसले आफ्नो बच्चालाई गुमाउनु पर्यो। र राशिफल अनुसार हामीले कहिल्यै पनि चल्नु हुँदैन। अन्धविश्वासले हामीलाई व्यर्थमा हाम्रो ठूलो नोक्सान गराउँछ। यसले हाम्रो कहिल्यै पनि फाइदा गर्दैन, नोक्सान मात्रै गर्ने काम गर्छ। र अन्त्यमा साथीहरू, म यही भन्न चाहन्छु कि अन्धविश्वासको पछाडि कहिल्यै नलाग्नुहोस्। धन्यवाद।